हेलो एभ्रिवान, सबैलाई स्वागत छ फेरि पनि मेरो मिनी भ्लगमा। सबै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। म बिहानै उठेर झाडु पोछा गरेर बत्ती सत्ती बालेर चिया सिया खाएर बेड मिलाउनुतर्फ लागेँ। बिहान नानी ढिला उठिन्, त्यही भएर मैले ढिला बेड मिलाएको। अनि सबै दाल साल भिजाएर मैले चामल सामल भिजाएर सबै गरेर अनि बेड मिलाउनतर्फ लागेँ। बेड मिलाएपछि अनि खानासाना बनाएँ। खाना बनाउँदाको भिडियो मैले खिच्न पाइनँ नानी रोएर। अनि मैले हाम्रो खाना खाँदाखेरि 10 बजिसकेको थियो क्या साथीहरू। अनि 10 बज्दा अनि खाना भाँडा धोएँ। मैले भाँडामा पहिला नै साबुन लगाएर माझेको थिएँ क्या, फेरि नानी रोएर म यता आएँ। यता आएर नानीलाई घुमाएर डुलाएर अनि फेरि नानीलाई सुताएर फेरि भाँडा धुनतर्फ लागेँ। फेरि यस्तो गर्मी छ, घाम त्यति राम्रो लागेको छैन तर पनि यस्तो गर्मी छ। अनि सब यो साथी भन्नु त सबैभन्दा गाह्रो भाँडा धुन। मलाई यो कुकरको बिर्को धुन जति गाह्रो केही हुन्न, किनकि यति गाह्रो लाग्छ। अनि मैले भाँडा धोएँ। भाँडा धोएर सकेको त उता केल्टी त्यतै रहेछ कि साथीहरू, फेरि केल्टी धोएर राखेँ। अनि केल्टी धोएर राखेँ। अनि त्यस पछाडि मैले कपडा धुनतर्फ लागेँ। कपडा मैले बिहानै भिजाएको थिएँ, नानी बिहान सुतेपछि बिहानै धोएर सुकाउँला। अझ बर्खाको महिना यस्तै त हो साथीहरू, फेरि उत्तिखेरै पानी आइहाल्छ। अनि बिहानै धोएर सुकाउनु त नानी सुत्दै नसुतेर अनि मैले कपडा पनि भिजाएर राखेको थिएँ। अनि त्यस्तो गरेर मैले मुख पनि धोएँ। अनि यसरी कपडा धोएँ। बच्चाको कपडा यति फोहोर, म दिनकै 3-4 जोडी धुन्छु। मामुहरू भन्नु त तपाईँको बच्चाले कतिको फोहोर गर्नुहुन्छ, मेरो नानीले त यति फोहोर गर्छ, यति फोहोर गर्छ। धोएँ। धोएपछि मैले पखाल्नतर्फ लागेँ। अनि हतार हतार फेरि नानी उठ्छ भनेर मैले हतार हतारमा पखाल्दैछु त्यो तल्लो धारो भाँडा धुन। त्यसपछि मैले मुख धुनलाई फेसवासले मुख सुख धोएँ। मुख धोएपछि अनि कपडा सपडा सुकाएँ। कपडा सुकाएपछि अनि अब फेरि नानी उठिहालिन्। नानी उठेपछि अनि क्यार्ने काम त्यस्तै त हो। नानी गर्दासम्म उठिसक्यो। मैले मुन्टा थियो केलाएँ। अनि नानीलाई खुवाउनतर्फ लागेँ। मैले बाहिर मुन्टा केलाउँदै भित्र खिचडी पकाउन छोडेको थिएँ क्या। अनि खिचडी पकाएर खुवाउँदैछु। नानीले केतली उचालेर फ्याँक्न खोज्छिन्। उता त्यो कोर्को हो, त्यो कोर्को नानी भित्रै सुताउँछु क्या कोर्कोमा। हामीले कोर्को भित्र हालिदिन्छौँ, नानी यता चाहिँ कतै सुत्दैनन् कोर्को बाहेक। त्यो कोर्कोमा राखेको छ। अनि नानीले खाइरहेछिन्। अनि मैले पनि बोल्दैछु बाहिर मान्छे आएर। अनि खुवाउँदैछु। अनि कितलीको ढक्कन त्यो उखेल्न खोजेर है मेरो छोरीलाई कति हैरान छ, यस्तो गरी सताउने छोराछोरीले। ओहो छोराछोरीका त कुरै।